नमस्कार। विस्तृत शान्ति सम्झौता भएर द्वन्द्व व्यवस्थापन हुँदै गर्दा नेपालमा शान्ति प्रक्रिया बुलेटबाट ब्यालेटमा ल्याउने क्रम एकदमै उदाहरणीय भयो भनेर चर्चित भएको थियो। यसलाई विभिन्न मुलुकहरूले आफ्नो अध्ययनको क्रममा, आफ्नो देशको द्वन्द्व व्यवस्थापनको क्रममा अध्ययन गर्ने कार्य पनि गरे। तर त्यही द्वन्द्व पछिको शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता, विस्तृत शान्ति सम्झौता पछाडिका जति पनि कामहरू छन् हुँदै गर्दाखेरि त्यसको एकदमै चुरो कामलाई चाहिँ राजनीतिक दल अथवा सरकारहरूले छोड्दै छोड्दै गए। त्यो भनेको के हो भने द्वन्द्वमा पीडित बनेका द्वन्द्व पीडितहरूको न्यायको कुरा, क्षतिपूर्तिको कुरा, परिपूरणको कुरामा उदासीन जस्तो देखियो। लामो समयसम्म आयोग नै बनेनन् र लामो खिचातानी पछाडि आयोग त बन्यो, तर आयोग गठनदेखि नै समस्या थियो। त्यो आयोग भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन गर्ने आयोग 2071 सालमा गठन भयो। 4 वर्षमा म्याद थप्दै थप्दै त ल्याइयो, तर त्यसले ठोस काम गर्न नसकेको गुनासो छ। त्यो आयोगको म्याद यही माघ 26 गते सकिँदैछ। अब द्वन्द्व व्यवस्थापनका लागि गर्नुपर्ने कामहरू जुन उद्देश्यले आयोग गठन गर्ने त्यो काम हुन सकेको छैन। त्यस कारणले माघ 26 गते म्याद सिद्धिने भने त्यो काम के हुन्छ भन्ने प्रश्न छ। अर्कोतर्फ आयोग गभर्न गर्नको लागि बनेको कानुनमा धेरै समस्या भएपछि सर्वोच्च अदालतले पनि त्यसमा कन्सर्न देखायो, अन्तर्राष्ट्रिय कम्युनिटीले पनि कन्सर्न देखायो, मानवाधिकारवादी नागरिक समाजले पनि कन्सर्न देखायो र द्वन्द्व पीडितहरूले पनि कन्सर्न देखाएर त्यसमा केही बेसिक सुधारको माग गरेका छन्। त्यो सुनवाई गरेन सरकारले लामो समयसम्म, तर अघिल्लो हप्ता त्यो विधेयकमा एक खालको आम माफी दिने, जेल बस्नु नपर्ने लगायतका प्रावधानहरू राखेर त्यो विधेयक आउँदैछ संशोधन भएर भन्ने भएपछि यो ब्रस्ट भएको छ। अहिले व्यापक चर्चामा छ र लगत्तै संयुक्त राष्ट्रसङ्घ सहितको 9वटा नेपाल स्थित राजदूतावासले एउटा विज्ञप्ति जारी गरिसकेपछि यो विषयमा अन्तर्राष्ट्रिय चासो ह्वात्तै बढेको छ। आजको सम्भाषणमा हामी यस विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। कुराको सुरुवात गरौँ जुन विषयले पछिल्लो पटक सबभन्दा चाँडो यो विषयलाई ल्यायो बाहिर, त्यो विधेयकमाथिको संशोधनको विषय हो। कुराको सुरुवात यहीँबाट गर्न चाहन्छु। ओम प्रकाशजी, धेरैको चासो र कन्सर्न पछाडि चाहिँ यो ऐन संशोधनको कुरा आयो। व्यक्तिहरूलाई पनि छोडिदिउँ, नेपालको सर्वोच्च अदालतले एउटा गाइडलाइन सहित दियो, यस्तो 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 हुनुपर्छ है त्यो ऐनमा भन्यो। र जतिसुकै माने पनि नमाने पनि, ओठले फुत्रुक फुत्रुक जवाफ दिए पनि द्वन्द्व व्यवस्थापनमा अन्तर्राष्ट्रिय कम्युनिटीलाई विश्वासमा लिनै पर्दछ, द्वन्द्व पीडितलाई विश्वासमा लिनै पर्दछ, देशको अदालतले दिएको गाइडलाइनलाई मान्नै पर्दछ। त्यो भएन भन्ने हिसाबले आयो। यहाँको अध्ययनमा त्यो विधेयक ऐन संशोधन हुनुपर्थ्यो कस्तो, भइरहेछ कस्तो?
यसको सबैभन्दा सारभूत पक्ष भनेको जुन चाहिँ उन्मुक्तिको कुरा छ, पीडकलाई उन्मुक्ति दिने कि नदिने भन्ने कुराको सम्बन्धमा हो। खास हामीले अब परिपूरणको सम्बन्धमा त उहाँहरूको खल्तीबाट जाने कुरा भएन, गए पनि देशकै ढुकुटी जाने हो रकमको सम्बन्धमा।
हो।
अरू स्मारकहरू बनाउने कुरामा पनि अब उहाँहरूले बनाउनु होला होइन, अरू सुविधा दिने कुराहरूमा पनि दिनु होला भन्ने नै लाग्छ मलाई, दिनुभएको त छैन त्यो पनि। तर जुन कारवाही गर्ने कुरा हो भनेको चाहिँ जो चाहिँ दोषी थिए हिजो चाहिँ अनाहकमा मान्छेको चाहिँ मानवाधिकार उल्लङ्घन गरे, वार क्राइममै युद्ध अपराधमै संलग्न भए, मानवता विरोधी अपराधमा संलग्न भए, तिनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउने कि अथवा उन्मुक्ति दिने भन्ने चाहिँ मुख्य कुरा हो। अब अहिले पनि त्यो कुरा चाहिँ अब यो त अहिले नेपालमा के छ भने अब भिक्टर्स जस्टिस, कसले जित्यो भन्दा चाहिँ पर्पेट्रेटरहरूले जिते होइन, अहिले त उनीहरू सत्तामा छन् नि, उनीहरूद्वारा हामी शासित छौँ है। अब यस्तो बेलामा उनीहरूले कानुन बनाउँदा कस्तो बनाउँछन् भन्दा आफूलाई अनुकूल हुने गरी बनाउँछन्। आफूलाई अनुकूल हुने कानुन कस्तो भन्दा अब सकभर चाहिँ यो चाहिँ छानबिन अनुसन्धानै गर्न नपरोस् होइन, पहिलो कुरा त्यो हो। त्यो सम्बन्धी फ्रेमवर्कहरू नबनाउने, अनि आयुक्तहरू पनि अथवा त्यहाँको चाहिँ कर्मचारीहरू पनि त्यही अनुकूलको पठाउने, स्रोत साधन पनि नदिने, उजुरी सङ्कलनमै राजनीति गर्ने। जस्तो शान्ति समिति हुँदै आएको हो नि त उजुरी सङ्कलन।
हो हो हो
शान्ति समितिको कसको थियो भन्दा पीडकहरूकै थियो, मूलत पीडकहरू नै बसेका थिए त्यहाँ।
होइन, हो त्यहीँदेखि नै गरिँदै आएको छ। र अन्तिममा के छ भने अब छिटफुट केही चाहिँ प्रमाणहरूले साथ दियो भने मुद्दा चल्ने अवस्था आयो भने पनि त्यसमा चाहिँ मुद्दा चलाउँदाको अवस्थामा पनि उसलाई चाहिँ कस्टडीमा राख्नु नपर्ने स्थिति आयो होइन। त्यसमा पनि केसहरू सिलेक्सन गर्ने कुराहरू आयो अझ होइन। त्यसपछि कहीँ अदालतले ठहर गरिहाल्यो भने पनि उसलाई अनिवार्य कैदको व्यवस्था भएन त्यहाँ, जबकि यी चाहिँ एकदम जघन्य अपराध हुन् है,
नयाँ नयाँ अहिले संशोधन गर्न खोजिएको व्यवस्था त्यस्तो बनाइन खोजिँदैछ।
त्यस्तो बनाउन खोजिँदैछ त्यसलाई।
मेरो प्रश्न त्योसँगै जोडियो, अब अदालतले चाहिँ जुन चाहिँ यो इन्टरनेसनल कम्युनिटीले जारी गरेको प्रेस रिलिजमा पनि त्यो कुरालाई एकदम प्रमुखताका साथ उठाएको छ होइन।
हजुर हजुर,
2015 सुप्रिम कोर्ट रुलिङ भनेर उसले लेखेको छ, कोट गरेको छ।
हो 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 हो
हामी पनि के भनिरहेछौँ भने सर्वोच्च अदालतले गरेको निर्णय रुलिङलाई आधार मानेर कानुन बनाऊ भनिरहेछौँ होइन।
हो
त्यो सर्वोच्च अदालतको रुलिङ के छ, के भनेको छ कोर्टले यो विषयमा?
हजुर, यसमा दुईटा फैसलाको बारेमा छ, अझ तीनवटाको चर्चा गरे भए पनि हुन्थ्यो खासमा। यो चाहिँ 64 सालमा यो बेपत्ता सम्बन्धी जुन भैरवनाथ गणले बेपत्ता पार्यो भनेको छ, त्यसमा चाहिँ 80 भन्दा बढी चाहिँ मुद्दाहरू परे त्यसमा होइन। त्यसमा आदेश गर्ने क्रममा एउटा फैसला आयो, बेपत्ता आयोगको सम्बन्धमा आयो है। त्यसले चाहिँ पश्चातदर्शी कानुन बनाएर भए पनि कारवाही गर र छुट्टै आयोग बनाएर कारवाही गर भनेको छ है, एउटा त्यो छ अब बेपत्ताको हकमा होइन।
बेपत्ताको हकमा। ओके।
अब त्यसपछि अर्को चाहिँ पछि चाहिँ यो चाहिँ अध्यादेशबाट दुइटै आयोगलाई जोड्ने गरी एउटै आयोग बनाउने गरी र त्यसमा चाहिँ मूलत आम माफीलाई नै सहजीकरण गर्ने गरी अध्यादेश आएको थियो। त्यसलाई पनि चुनौती दियो, सुमनजी यहीँ हुनुहुन्छ होइन, पीडितहरूले नै चुनौती दिनुभएको। त्यसपछि अर्को आयो चाहिँ यो अहिले जुन 71 सालको फागुनको 14 गतेको उहाँले नै गरे हो त्यो, उहाँ लगायत साथीहरूले गर्नुभएको।
हो हो।
हामी तिनवटै मुद्दामा म बहस भएर म पनि छु। अब त्यसले चाहिँ भनेको के छ भने अब यो जुन माफी दिने कुराहरू छ गम्भीर अपराधमा है, त्यहाँ बलात्कारलाई सम्म एउटा चाहिँ अनिवार्य कारवाहीको जस्तो व्यवस्था गरेको थियो, बाँकीको सम्बन्धमा चाहिँ क्षमा दिन सकिने, क्षमादान दिन सकिने कुराहरू उल्लेख गरेको थियो। खास गरेर त्यसलाई चाहिँ अदालतले मान्दैन, त्यसलाई बदरै गरिदियो र अरू पनि कतिपय प्रावधानहरूलाई बदर गरेको अवस्था छ। भनिसकेपछि यो चाहिँ गम्भीर अपराधमा चाहिँ माफी हुन सक्दैन, उन्मुक्ति हुन सक्दैन भन्ने कुरा त्यसमा लेखिएको छ। हो, त्यो कुरा चाहिँ मान्नुपर्छ भनेर अहिले चाहिँ अन्तर्राष्ट्रिय समुदायले पनि त्यही कुरालाई चाहिँ रिइन्फोर्स गरेको अवस्था हो।
र त्यो कुरालाई व्यवस्था गरेर विधेयक आइरहेछ, जसलाई जिरो ड्राफ्ट भनेको छ भन्न त सरकारले होइन, यो छलफलको लागि मात्रै ल्याइएको भनेको छ, तर छलफलका लागि आउँदा पनि कुन रङ्ग र रूपमा आयो भन्ने त्यसले शङ्का जाहेर गर्छ नि त।
हजुर, हो, एकदमै यसमा चाहिँ यो एकदमै बडो जालजेलपूर्ण छ है। अन्तर्राष्ट्रिय कानुन प्रष्ट छ, हाम्रो अदालतको फैसलाहरू प्रष्ट छ। जति अपराध गम्भीर हुन्छ त्यत्तिकै चाहिँ बढी चाहिँ सजाय दिनुपर्छ है। अहिलेकै कानुनलाई हेर्ने हो भने पनि कानुन छैन भने पनि अहिलेको त्यही सम्बन्धी अरू प्रचलित कानुनहरू पनि आकर्षित हुन्छ। कानुन छैन, यो रिक्तता छ भन्न पनि पाइँदैन होइन। अब अहिलेको कानुनलाई हेर्ने हो भनेदेखि त यी जघन्य, यी चाहिँ यस्ता खालका अपराधमा त आजीवन कारावास हुनुपर्ने हुन्छ।
ओके, यहाँ सुमनजी यहीँ हुनुहुन्छ।
हजुर,
सुमनजी, तपाईँहरू यो विधेयकमा पछिल्लो समयमा सरकारसँग छलफलमा हुनुहुन्थ्यो क्यारे, के कुरा भइरहेछ, पछिल्लो डेभलपमेन्ट बताउनु त।
हजुर, गत हजुर जस्तो अब सरकारले मस्यौदा ल्याएको भनेर गएको असारको 7 गते ल्याएको थियो होइन।
हो।
अनि त्यसपछि गएर हामीले 11 गते चाहिँ अब सरकारलाई हामी पत्र लेख्यौँ, तिमीले परामर्श गर भनेर हामीले पत्र लेख्यौँ। पछि गर्ने कुरा पनि भयो। अनि हामीले फेरि अब एउटा योजनै बनाएर सरकारलाई पेस पनि गऱ्यौँ होइन। हामीले चाहिँ त्यो साउनमै परामर्श गर्ने भन्ने कुरा पनि थियो। अनि अब साउनमा, भदौमा, असोजमा, कार्तिकमा परामर्श गर्छौँ गर्छौँ भन्यो, तर कहिले पनि गरिएन। ल तिमीहरूलाई हामी बोलाउँछ भन्ने कुरा गऱ्यो, कहिले पनि बोलाइएन। भनेपछि अब अस्ति गएको हप्ता चाहिँ हामीलाई चाहिँ बोलाइएको थियो र शुक्रबार चाहिँ हामी चाहिँ प्रधानमन्त्री कार्यालयमा गएका थियौँ। र त्यहाँ कुरा के भयो भन्दाखेरि पहिला आएको जुन मस्यौदा जिरो ड्राफ्ट भनिएको छ नि, त्यसैमा ल परामर्श अब गर्नु पऱ्यो, 7वटा प्रान्तमा पनि त्यो गएर परामर्श गर्नु पऱ्यो। अनि अन्तिममा ल्याएर यहाँ काठमाडौँ पनि त्यहाँ आएको सुझावले यहाँ पनि परामर्श गर्नु पऱ्यो। अनि तपाईँहरूसँग चाहिँ हामीसँग मिलेर चाहिँ परामर्श गर्नु पऱ्यो, मानवता आए पनि यसमा आउँछ, सबैले मिलेर गरौँ भन्ने कुरा उहाँहरूले गर्नुभयो होइन। भनेपछि तपाईँ 7 महिना तपाईँ सुतेर बस्नुभयो, अहिले तपाईँ के हेरेर बस्नुभयो होइन। अब आयोगको म्याद सकिन लाग्छ 26 गते, त्यसको तपाईँहरूको के हो, त्यसमा चाहिँ तपाईँको योजना के हो त्यो पनि थाहा छैन। अनि अब यसो परामर्श गरे जस्तो गरेर चाहिँ यसो चाहिँ औपचारिकता निभाउने अनि फोटो खिचेर खिच्ने, पीडितलाई हामीले परामर्श गऱ्यौँ भने पीडितले कुरो बुझ्नु पनि परेन, कुरो चाहिँ भन्न पनि पाउनु नपाउने, त्यो ढङ्गले चाहिँ यो चाहिँ अब देखापट्टि परामर्शपछि हामी छैनौँ भन्ने हामीको त्यो कुरा त्यही राख्यौँ। अनि हामीले उहाँलाई के भन्यौँ भन्दाखेरि अब यो चाहिँ 4 वर्षको जुन आयोग थियो नि, यो चाहिँ अब द्वन्द्वरत पक्षले आफ्नो स्वार्थको लागि ऐन र आफ्नै स्वार्थ अनुसारले आफ्नो अनुकूल मान्छेहरू लगेर त्यहाँ आयोग बनाए। भनेपछि अब सरकारले पनि यो आयोगले काम गर्छ भन्ने त्यो पनि चाहेन। भनेपछि आयोगमा जानेहरू पनि दलप्रति चाहिँ उहाँहरू चाहिँ अलिकति लोयल हुनुभयो र उहाँले पनि आफ्नो ढङ्गमा त्यहाँ गइसकेपछि टोपी निकालेर तपाईँले काम गर्नुहोस्, यो आयोग फेल भयो भने तपाईँले केही पनि जान्दैन, न्याय नपाउँदाखेरि पीडितले हो, घाटा पीडितलाई हो भन्ने हामीले उहाँलाई धेरैपल्ट कुराहरू गरेका थियौँ। तर उहाँलाई अलिकति लाज पनि नमानिकन कमसेकम उहाँले केही पनि गर्नु भएन होइन। त्यसले गर्दाखेरि चाहिँ यो आयोगले चाहिँ अब पटक पटक म्याद थपियो, 2 वर्षको आयोग 3 वर्ष थपियो, फेरि 4 वर्ष पुर्याइयो, अब सकिने पनि लाग्यो। भनेपछि यो आयोगले काम गरेन भन्ने बारेमा त कसैलाई पनि त शङ्का छैन नि त। सरकारले मात्रै होइन, अहिले आयोग आफैले पनि भनिरहेको छ कि यो ढङ्गले अब काम गर्न सकिँदैन भनेर। भनेपछि यो आयोगलाई चाहिँ अब पुनर्संरचना गर्ने तपाईँहरूको के हो त, तपाईँहरूको योजना के हो, त्यो पनि हामीलाई क्लियर चाहियो। र अबको प्रक्रिया चाहिँ फेरि चाहिँ अब अहिलेसम्मको जुन उजुरी लिएको छ त्यसलाई चाहिँ हामी क्यारी गर्नु पऱ्यो र अहिलेसम्म भएको उपलब्धि त त्यो ठिक छ, त्यो जे जे भएको छ भने अब त्यहाँभन्दा अगाडिको बाटोमा चाहिँ अब समाधान नदिने प्रक्रियालाई अब यसलाई टुङ्ग्याऊँ र अब समाधान दिने साँच्चीकै चाहिँ सरकार चाहिँ इमान्दार भएर प्रस्तुत हुनु पऱ्यो र सरकारले इमान्दार भएर प्रयास गर्दैन, हामी चाहिँ सहयोग गर्न एकदम तयार छौँ। हामी त न्याय खोजिरहेको हो नि त, हामी चाहिँ ढिलो चाहिँ अब लम्ब्याउन चाहँदैन भन्ने कुरा हामी त्यही राख्यौँ। र अबको भनेको चाहिँ अब चाहिँ हाम्रो चाहिँ प्रारम्भिक कुरा चाहिँ शुक्रबार भयो र अबको दिनमा चाहिँ हामी मन्त्रीसँग कुरा गर्न चाहन्छौँ र अबको चाहिँ प्याकेज के हो त, हाम्रो चाहिँ एउटा चाहिँ अब कहिलेदेखि सुरु गर्ने, कहाँदेखि सुरु गर्ने, A to Z चाहिँ एउटा योजना बन्न पऱ्यो होइन। अनि यो बनेको योजना मात्रै ऐनको कुरा एउटा पाटो त्यसमा आउला भनेपछि आयोगको पुनर्स्थापना अर्को पाटो होला लगायत चाहिँ अब हामीले त्यहाँ अर्को कुरा पनि के गर्यौँ भन्थ्यो, जस्तो अब अहिले पनि कुरा सरले कुरा गर्दै हुन्थ्यो अब परिपूर्ण कुरा होइन, परिपूर्ण भन्दा पनि तपाईँ जस्तो अहिले पनि बलात्कारमा परेका महिलाहरू उहाँ पनि बस्न पनि सक्नुहुन्न होइन, उहाँलाई सुतेर उहाँले कुरा गर्दाखेरि पनि भनेपछि उहाँहरू उपचार गर्ने राज्यको दायित्व हुँदैन कमसेकम बाबा होइन, त्यति पनि तपाईँले छुँदैन। भनेपछि तपाईँको यातना पीडितको अवस्था त्यही छ हेर्नु। अब भनेपछि तपाईँ बेपत्ता पारिएका व्यक्तिको नाममा रहेको सम्पत्ति अहिले पनि उहाँको हस्तान्तरण भएको छैन। तपाईँको श्रीमानको नाममा चाहिँ अब ब्याङ्कमा लोन छ होइन, तपाईँको जग्गा छ, जग्गा ब्याङ्कमा राखेको छ, अनि त्यसपछि गएर सम्पत्ति श्रीमानकै नाममा छ भनेपछि अब ब्याङ्कले चाहिँ ल चिठी काट्दैन त, ल ऋण तिर्न आइज भनेर यस्ता कुराहरू पनि तपाईँले आयोगले त कुर्नुपर्छ, तपाईँले यो त सरकारले आफै गर्नु पऱ्यो नि त भन्ने कुरा पनि गर्नु। त्यसले गर्दाखेरि अबको प्रक्रिया चाहिँ अब नयाँ ढङ्गले सुरु हुनु पऱ्यो र सरकारले गर्नुपर्ने काम के के हुन्, आयोगले गर्नुपर्ने काम के के हुन्, त्यसको योजना बन्नु पऱ्यो, त्यो समय सीमा पनि बन्नु पऱ्यो र त्यो ओभर समग्र प्रक्रियाको चाहिँ तपाईँको कार्ययोजना बनेपछि चाहिँ त्यो ढङ्गले सहकार्य गरेर हामी तयार छौँ। भनेपछि यो आयोगलाई चाहिँ फेरि लम्ब्याउने ढङ्गले चाहिँ यो चाहिँ षड्यन्त्रको ढङ्गले चाहिँ परामर्श गरेको मात्रै गर्ने हो भने चाहिँ त्यसमा चाहिँ हामी छैनौँ।
तर आज हामी कुरा गरिराखेको चाहिँ माघको 14 गते हो, 26 गते यसको म्याद सिद्धिँदैछ।
हजुर,
दिनै गन्ने हो भने पनि 12 दिन भयो होइन आज।
त्यो त अब हामीले ढिला गरे होइन नि त, हामी त असार त्यही त
होइन, मैले तपाईँसँग जान्न चाहेको भनेपछि यो 12 दिनको फेजमा कहाँ कुरा छ भन्दा भर्खर प्रिलिमिनरी प्राथमिक चरणको जस्तो कुरा छ। विधेयक ऐन संशोधनको कुरा, योजनाको कुरा सबैमा प्राथमिक चरणको जस्तो कुरा देखिन्छ कि। त्यसकारण मैले अब तपाईँहरूको त्यो विधेयकमा भएका जति नयाँ प्रावधानहरू ल्याएको छ, उसले छलफलमा ल्याएको छ, त्यसमा तपाईँहरूको बुँदागत छलफल भयो तपाईँहरूसँग?
यसो भयो। त्यो चाहिँ हामी त्यो चरणमा हामी पुगेकै छैनौँ होइन। सरकारले असारमा मस्यौदा ल्याएपछि हामीले आफ्नो ढङ्गले चाहिँ केही परामर्श गऱ्यौँ र सरकार आफैले गर्नुपर्छ भन्ने कुरा हामी राख्यौँ।
त्यसमा यसो गर्नु न त, त्यसो भए तपाईँहरूको छलफलले के कुरा उठाएको थियो त्यतिखेरको कुरा गरौँ त एकचोटि।
जस्तो अब त्यसमा चाहिँ एकदम हाम्रो सबैको चासो र आपत्तिको कुरा भनेको साङ्केतिक सजाय जुन छ नि त, भनेपछि जेलै बस्न नपर्ने होइन, जतिसुकै अब 100 जना बलात्कार गरे पनि, 100 जना मान्छे मारे पनि, जे जे गरे भए पनि कमसेकम उसले चाहिँ अब एकदम के अरे खुला जेल भनेपछि 3 वर्षसम्म चाहिँ उसलाई चाहिँ अब विदेश जान नपाउने लगायतका कुराहरू चाहिँ, अनि 5 लाख रुपियाँसम्म जरिवाना कुरा थियो नि त।
हो,
भनेपछि यो जेलै जानु नपर्ने कुरा चाहिँ हामीले कुनै पनि हालतमा स्वीकार्य छैन भन्ने कुरा चाहिँ हाम्रो त्यसमा त्यो कुराहरू चाहिँ छ। जस्तो अर्को कुरा भनेको परिपूरण चाहिँ हामीले चाहिँ अधिकार भनेर चाहिँ माग गरेका थियौँ, त्यहाँ अधिकार हो भनेर भनियो, तर हिजो पाएको राहत छ नि क्षतिपूर्ति, त्यसलाई पनि ल्याएर परिपूर्ण हालियो। भनेपछि त्यहाँको षड्यन्त्र के देखियो भन्दाखेरि अब पीडितलाई यसो फुस्ल्याएर चाहिँ अब ल पीडकलाई माफी दिइहालौँ, पहिला उसलाई उन्मुक्ति दिइहालौँ, अनि भोलि गएर चाहिँ अब तिमीहरू हिजो राहत पायो 10 लाख रुपियाँ हो त्यही हो परिपूर्ण भनेर चाहिँ राज्य झुकाउनु खोजेको त्यो पनि देखियो। अनि त्यसमा अरू पनि धेरै बुँदा त्यसमा छन् होइन।
ओके।
त्यसले गर्दाखेरि अब मेन चाहिँ अलिकति यो साङ्केतिक सजाय जुन छ नि, यो तरङ्ग ल्याएको एकदम ठुलो विरोध भएको, पुरै असहमति भएको बुँदा भनेको चाहिँ यो साङ्केतिक सजाय, जसलाई चाहिँ अब पीडकले गर्दा चाहिँ मैले चाहिँ धक फलाएर चाहिँ मैले गरेँ भनेर भनिदियो भने चाहिँ उसलाई चाहिँ पुरै उन्मुक्ति हुने भन्ने चाहिँ जुन प्रावधान छ नि, त्यसै चाहिँ मेन कारण चाहिँ त्यही नै हो अहिलेको चाहिँ हाम्रो असहमति।
अब अलिकति ओमजी, यो द्वन्द्व भन्ने कुरा र अनि द्वन्द्वसँग जोडिएका विषयहरू चाहिँ एउटा कुनै देशको भित्रको कुरा मात्रै रहेन यो, होइन?
हजुर हो, हजुर
यो जोडिएर अन्तर्राष्ट्रिय समुदाय भन्दा सबभन्दा पहिला युनाइटेड नेसनसँग जोडिसकेपछि यो अन्तर्राष्ट्रिय समुदायको चासोको विषय बन्छ।
हजुर हो,
अहिले जुन हिसाबको अब यसलाई ठिक छ, यसलाई हामी विश्वास गरौँ जिरो ड्राफ्ट नै हो, प्रिलिमिनरी नै हो, सरकारले सबै कन्सर्न मान्छेहरूसँग छलफल गरेर ती कन्सर्न मान्छेहरूको कुरा पनि राखेर ल्याउँछ भन्ने आश गरौँ, एउटा आश गर्ने ठाउँ त्यहाँ राखौँ। तर यस्तो किसिमको विधेयक जुन प्रावधान राखेर ल्याइँदैछ कि जेलै बस्नु नपर्ने, के भन्छ भन्दाखेरि स्वीकार गरेमा, अबदेखि गर्दिन भनेर बाचा गरेमा, होइन, के भन्छ, चरित्र राम्रो देखाएमा जेलै बस्नु नपर्ने, पूर्ण रूपमा छुट भन्छ।
हजुर
मैले अलिकति इन्टरनेसनल प्र्याक्टिस र थ्योरी खोजेको कि यस्तो किसिमको हिसाबले द्वन्द्व समाधानका उपाय कहीँ गरिएको छ विश्वमा?
हजुर होइन, उहाँहरूले अब यो चाहिँ कोलम्बियाको मोडल भनेर ल्याउनु भयो होइन, एकजना एक्सपर्ट पनि ल्याउनु भयो त्यहाँबाट।
ओके
र यता चाहिँ त्यो ल्याउने बेलामा के गरियो भने कतिपय हामी अलि लिगल नर्म्समा कुरा गर्ने मान्छेहरू छौँ नि, हामीहरू जस्ता मान्छेलाई फेरि बोलाइएन पनि त्यहाँ होइन।
ओके।
मतलब त्यहाँ एक किसिमको चाहिँ त्यो सुनियोजित तरिकाले त्यसैलाई इन्डोर्स गराउने पनि प्रपञ्च गर्नुभयो सुरु सुरुमा। तर नेपालमा के छ भने पीडितहरू अब पीडितभन्दा पनि उहाँहरू चाहिँ एउटा नागरिकको भावले चाहिँ उहाँहरू चाहिँ त्यति सक्रिय भइसक्नु भएको अथवा सशक्तिकरण भइसक्नु भएको कुराहरू अब हामीले देखि नै सक्यौँ। उहाँहरूले पनि त्यसलाई च्यालेन्ज गर्नुभयो।
हो।
पछि हामी अब यो लामो समयदेखि कानुनी क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा क्रियाशीलहरूले पनि त्यसलाई हामीले एक्सपोज गरिदियौँ, पर्दाफास गऱ्यौँ त्यो कुराहरू होइन। अब त्यो पर्दाफास भइसकेपछि उनीहरू करेक्सन हुनुपर्ने सरकारी पक्ष पनि के भन्ने, त्यहाँ त अरू नै कोही चाहिँ एउटा चाहिँ मान्छेहरू त्यहाँ चाहिँ त्यसरी प्रवेश गरेका थिए, कहिले चाहिँ हो यो सरकारी हो भन्छन्, कहिले होइन भन्छन्, त्यस्तो खालको परिस्थिति पनि थियो होइन। तर त्यो हुँदाहुँदै पनि अहिले पनि सुनियोजित ढङ्गले त्यही कुरा फेरि रिपिटेडली त्यही कुरा लिएर आइरहनु भएको छ। भनेपछि यसको के हो भने अब देशभित्र यदि हामीले यो चाहिँ पीडकहरूलाई सही ढङ्गले हामीले अभियोजन गर्न सकेनौँ, सजाय दिन सकेनौँ भनेदेखि यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्राधिकारमा जान्छ होइन। किन हामीले अब्स्ट्रक्सन अफ जस्टिस हो नि त, यो त न्यायमाथिको अवरोध हो।
हो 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 हो।
न्यायमाथिको अवरोध भनेपछि त हाम्रो सिस्टम नै फेल भयो भन्ने बुझ्छौँ हामीले। सिस्टम नै क्याप्चर गरे अथवा चाहिँ रेजिम नै क्याप्चर गरे पीडकहरूले भन्ने अर्थ आउँछ। नेपालको चाहिँ सिस्टम नै फेल खायो भन्ने भएपछि त्यतिखेर अन्तर्राष्ट्रिय समुदायले आफ्नो जिम्मेदारी ठान्छ क्या त्यतिखेर। अहिले चाहिँ टेकन फर ग्रान्टेड जस्तो छ, नेपालभित्रै हुँदैछ नि त, अहिले चाहिँ हामीले केही गर्नुहुन्न, खालि चासो मात्रै देखाए पुग्छ भनेर भन्छ अहिले। तर हामीले त्यो क्षमता गुमाएको स्पष्ट भयो, त्यो प्रमाणित भयो भनेदेखि यसमा संयुक्त राष्ट्रसङ्घले पनि हात हाल्छ, सुरक्षा परिषदले हात हाल्न सक्छ।
यही अलिकति
वार क्राइम भनेको, क्राइम एगेन्स्ट ह्युम्यानिटी भनेको त्यो सुरक्षा परिषदको विषय बन्छ, त्यो अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको विरुद्धको कुराहरू हुन्छ, एउटा त्यो पाटो छ। अर्को भनेको विश्वव्यापी क्षेत्राधिकार होइन। अब यी हाम्रा नेताहरू यही नेपालमा मात्रै बस्ने अथवा केही चाहिँ मानवाधिकार मैत्री नभएका देश मात्रै घुम्ने हो भनेदेखि त एउटा कुरा हो, तर मानवाधिकार मैत्री देशहरूमा घुम्न जाँदाखेरि त्यहाँ पनि नेपाली डायस्पोराहरू छ, त्यहाँ पनि पीडितहरूले चाहिँ उजुरी हालिदिन सक्छन् होइन। कुमार लामाको त्यही भएको भनेपछि त्यहाँ त उहाँहरूलाई मुद्दा चल्छ फेरि, त्यस कारणले समाधान त्यसरी निस्किँदैन।
हो हो।
उहाँहरूले जे हो नर्म्स है, त्यो नर्म्स चाहिँ पुरा गरेरै यसलाई सल्टाउनुपर्छ।
तर यहाँ मैले अलिकति यहाँ कोट गर्न खोज्दै थिएँ कि यो माघ 10 गते जारी गरेको 9वटा Australia, Germany, EU, Finland, France, Norway, Switzerland, बेलायत, अमेरिका र युएन नेपाल मिलेर संयुक्त रूपमा जारी गरेको छ।
हजुर
यसमा उनीहरूले एकदम जोड के दिएको छ भने we support a Nepali design, Nepali lead process भन्छ र हाम्रो सुप्रिम कोर्टको फैसलालाई कोट गर्छ उनीहरू, यसैको आधारमा भन्छ Nepal Supreme Court and the country's obligation under international law भन्छ होइन। अनि त्यसपछि अर्को के भन्छ भन्दाखेरि चाहिँ सार्वजनिक बृहत विश्वास कायम गर भन्छ होइन।
हजुर
जस्तै without broad public trust in the process Nepal will not be able to bring closure to the wants and grievances that persist from the conflict era भन्छ होइन। अनि त्यस पछाडि अर्को उसले के जोड्छ भन्दाखेरि चाहिँ broad based meaningful consultation with conflict victims, civil society and wider stakeholders भन्छ। यसले के भन्दैछ भने तिमीहरू नै गर, तिमीहरूकै मान्छेहरूसँग गर, तर अन्तर्राष्ट्रिय पद्धति अनुसार त्यसलाई मूल्य मान्यता अनुसारको गर भन्दैछ। यो आइसकेपछि चाहिँ सरकारका सञ्चार मन्त्री के भन्नुहुन्छ भने सरकारलाई कसैले सिकाउनु पर्दैन भन्नुहुन्छ र प्रधानमन्त्री के भन्नुहुन्छ भने अनावश्यक रूपमा विदेशी दूतावासहरूले गठजोड र गुटबन्दी गर्न जरुरी छैन भन्नुहुन्छ कि। मैले भन्न खोजेको हामीले भित्र उठाइराखेको विषयसम्म त उहाँहरूको ओठे जवाब ठिकै थियो, इन्टरनेसनल कम्युनिटीले उठाइसकेपछि नै उहाँहरूको ओठे जवाब यो किसिमको आइरहेछ भनेदेखि अब यो चाहिँ के भन्छ, देशभित्र चाहिँ चुनाव आउँछ 5 वर्षमा अनि भोट हाल्दाखेरि जनताको बाचा तिमीहरूले पुरा गरेनौ भनेर तिमीहरू दण्डित हुन्छौ भन्ने हामी बहस चलाइरहन्छौँ नि देशभित्रका कुराहरू। यो त देशभित्रको होइन।
होइन,
यसलाई अहिले जसरी चाहिँ हामीसँग भन्न बलियो सरकार छ, स्थायी राजनीति छ भन्ने नाममा हामी इन्टरनेसनल कम्युनिटीलाई कति हदसम्म कुन बेलासम्म बाइपास गर्न सक्छौँ र यस्ता जवाब दिन सक्छौँ?
यो चाहिँ बडो अहिले जुन सरकारले स्टेप चालिरहेछ बडो खतरनाक छ हैन। उहाँहरूले यो चालेको यो स्टेपको कारणले गर्दाखेरि यो देशले नै, समग्र नागरिकले नै यो चाहिँ दुःख पाउने स्थिति आउँछ। अब अन्तर्राष्ट्रिय राजनीतिको केन्द्रमा छ अहिले यो विषय हैन। नेपाल र अन्तर्राष्ट्रिय राजनीतिको जे सम्बन्ध छ त्यो सम्बन्धको मूल विषय चाहिँ अहिले यो सङ्क्रमणकालीन न्याय हो। किन भन्दा युद्ध अपराध, मानवता विरुद्धका अपराध, यो चाहिँ हामीले सकेनौँ भने यसलाई समाधान गर्न यो अन्तर्राष्ट्रिय समुदायको चासो मात्रै होइन कि यो उनीहरूको पनि जिम्मेदारीको विषय हो, संयुक्त राष्ट्रसङ्घको पनि जिम्मेदारीको विषय हो है। त्यसकारणले अहिले उनीहरूले के भनेको छ भने अहिले उनीहरू एउटा साक्षी भावले भनिरहेछ होइन, साक्षीको रूपमा हामीले पनि यो हेरिरहेछौँ, क्लोजली हेरिरहेछौँ, तिमीहरूले यसो गर्नुपर्छ, देशभित्रै सल्टाउ भनेर उनीहरूले बेनिफिट अफ डाउट दिएको हो।
हो हो,
अब यो बेनिफिट अफ डाउट सधैँभरि कायम रहँदैन है। 10 वर्ष हजुर
होइन, मैले अझ भन्दा यसको गाम्भीर्यता भनेको यही ओठे जवाफ दिए जस्तै नै मात्रै हो।
हजुर होइन, उहाँहरूले बुझ्नु भएन, उहाँहरूका सल्लाहकारहरू बेठिक मान्छेहरू छन् अहिले होइन। यसलाई चाहिँ यसो लोलोपोतो गरेर हुँदैन, अन्तर्राष्ट्रिय समुदायलाई चिडाएर पनि हुँदैन, उनीहरूलाई विश्वासमा लिएर गर्ने हो। उनीहरूलाई विश्वासमा लिने भनेको नर्म्स छ नि त, यत्तिकै कसैले चाहिँ मुख हेरेर दया मायाले विश्वास गरिदिने होइन नि त। हामी पनि यत्तिकै त कहाँ मान्छौँ र होइन, हामी पनि खालि न्यायको एउटा नर्म्सभित्र आयो भनेदेखि मान्छौँ होइन, न्यायको नर्म्सभित्र आएन, मूल्य मान्यताभन्दा बाहिर आयो भने मान्दैनौँ। अब यो विषय के हो भने अहिले जेसुकै भए पनि अब तपाईँ हामी पनि अलिअलि अन्तर्राष्ट्रिय राजनीतिको बारेमा थोरै विश्लेषण गर्न सक्ने क्षमतामा पुग्यौँ, हामी इम्पावर भएका छौँ अहिले, खुला समाजको फाइदा हो। नेपालमा अन्तर्राष्ट्रिय राजनीतिको एउटा चाहिँ चीन र रसियाको धुरी छ एउटा होइन, एउटा चाहिँ भारत छ, एउटा चाहिँ त जे भए पनि पश्चिमा देशहरू हो नि त होइन।
हो हो,
अब यो भनेको के हो भने अब पश्चिमा देशहरू जो अन्तर्राष्ट्रिय राजनीतिको एउटा ठुलो शक्ति हो त्यसलाई चाहिँ अहिले च्यालेन्ज गरे जस्तो भयो कि है नेपालले, अहिलेको सरकारले।
नेपालले
अब सरकार कसको भन्दा अहिलेको मूलत पीडकहरूको सरकार छ। सरकार मात्रै किन नि, सर्वसत्ता नै कब्जा गरिसकेको अवस्था छ नि अहिले त।
एउटा यो कुरा मलाई म यसमा चाहिँ तपाईँहरूको अहिलेको यो प्रक्रिया छ नि, 4 वर्ष प्रक्रिया आयोगको र अब आयोगको म्याद थप्ने विषयमा तपाईँहरूको क्लियर कट भनाइ के हो?
हजुर हजुर, जस्तो अब असारमा मस्यौदा आएपछि नै अब सरकारले प्रक्रिया प्रारम्भ गरेको भए चाहिँ अहिलेसम्म एक टुङ्गो पुगिसकेको हुन्थ्यो होइन। भनेपछि यो ऐन पनि सबैको सहमति बनाउनु पऱ्यो, परामर्श व्यापक हुनु पऱ्यो भन्ने कुरा र विश्वास हुनु पऱ्यो भन्ने कुरा। र अर्को भनेको चाहिँ अहिलेको जुन आयोग छ आयोगलाई कसैको पनि विश्वास छैन भनेपछि सबैको विश्वास हुने, सबैको अपनत्व हुने, साधारण स्रोत सम्पन्न ढङ्गको सबैले काम गर्ने खालको स्वतन्त्र आयोग चाहिँ बन्न पऱ्यो भन्ने नै कुरा हो हाम्रो होइन। ऐन पनि सहमतिमा, आयोग पनि सहमतिमा बनेर त्यो ढङ्गले चाहिँ आयोगले चाहिँ राम्रो ढङ्गले काम गरोस् भन्ने चाहिँ थियो।
आयोग चाहिन्छ, पहिला यो कुरा गरौँ, आयोग चाहिन्छ, तर आयोग अहिलेको जस्तो राजनीतिक भागमण्डामा चाहिँ आयुक्तहरू अथवा समिति जुन सदस्यहरू हुनुहुन्छ त्यो हिसाबको नियुक्ति गर्दाखेरि हामीले परिणाम 4 वर्षमा देख्यौँ के भयो भन्ने कुरा।
एकदमै चाहिन्छ, किनभने 4 वर्ष एकदमै दुध चाहिँ खाने मुसा नमार्ने बिरालो हामीलाई चाहिएन होइन, तर चाहिँ हामीलाई आयोग चाहिन्छ। तर चाहिँ अब काम गर्ने, डेलिभरी दिने, सत्य पत्ता लगाउने, पीडितलाई न्याय र परिपूर्ण दिने, भोलिका द्वन्द्व सुनिश्चित नगरे त्यो सिफारिस गर्ने खालको राम्रो खालको आयोग चाहिँ त्यो ढङ्गको हुनुपर्छ भन्ने कुरा हो। भनेपछि अहिलेसम्म चाहिँ आलेटाले गरेर चाहिँ यहाँसम्म ल्याइयो। भनेपछि अब फेरि यही पाराले चाहिँ अब धकेलेर चाहिँ धकेलिँदैन समस्या। आखिर चाहिँ अब प्रचण्डलाई पनि समस्या पऱ्यो होइन, सेनालाई पनि समस्या परिरहेको छ, सबैलाई समस्या परिरहेको छ, पीडितले न्याय त पाएन पाएन त छँदैछ भनेपछि नागरिक पीडित भएको राज्यले कहिलेसम्म हेरिरहने हो, त्यो कुरा पनि छँदैछ।
हो।
त्यसले गर्दाखेरि अब चाहिँ जालझेल नगरौँ, अब त बेइमान नगरौँ, अब त इमान्दार हौँ र हिजोको गल्ती पनि महसुस गरौँ र अगाडि चाहिँ इमान्दार भएर चाहिँ सबै मिलेर हाते हात मिलाएर चाहिँ अगाडि बढौँ भन्ने कुरा हो। त्यसले गर्दाखेरि चाहिँ परामर्श कुरा चाहिँ हिजो पनि सरकारले गरेको चाहिँ त्यो चाहिँ देखाउनलाई गरिएको थियो। अहिले पनि हजुर हजुर
अब आयोगको संरचनामा अलिकति भन्नु त, तपाईँहरूले कतै कतै चाहिँ मैले के सुनिरहेको थिएँ भने द्वन्द्व पीडितको पनि सहभागिता हुनु पर्यो आयोगमा भन्ने खालको कुरा पनि उठाउनु भएको थियो जस्तो लाग्छ, के के हो भन्नु त संरचनामा अलिकति?
हजुर हजुर हजुर, यो खास गरी चाहिँ यो आयोग चाहिएको त पीडितलाई होला नि त होइन र, तपाईँको दललाई चाहिएको त होइन, सरकार चाहिएको त होइन।
हो।
जसलाई चाहियो उसैलाई बाहिर राखेर उसैलाई सरकारवाला पनि नमानिकन होइन, तपाईँको सबैले तिनी द्वन्द्व पीडितको रगतले चाहिँ गणतन्त्र आउने अनि उनीहरू चाहिँ सत्तामा बस्ने अनि चाहिँ हामी चाहिँ हात थाप्न पनि जहिले पनि भनेपछि सँगसँगै जान हामी किन सक्दैनौँ? यो त हाम्रो सबैको सवाल हो नि त होइन र। त्यसले गर्दाखेरि चाहिँ हरेक प्रक्रियामा चाहिँ पीडितहरूको सहभागिता हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ सुनिश्चित त्यो कुरा हुनुपर्छ भनेर माग गरेका छौँ। त्यो हुनुपर्ने कुरा पनि त्यही नै हो। र अब अगाडिको कुराहरू गर्दाखेरि चाहिँ यो आयोगको बारेमा जुन कुराहरू गर्नुभयो यो आयोगले काम गर्दैन, तर हामीलाई चाहिँ काम गर्ने विश्वासले आयोग चाहिँ चाहियो, त्यो प्रक्रिया तत्काल राज्यले सुरु गर्नु पऱ्यो भन्ने चाहिँ हाम्रो कुरा चाहिँ हो। तर चाहिँ माघ 26 को कुरा पनि आयो भनेपछि यो ढिला गरेर त हामीले होइन नि त, सरकारले आफैले ढिला जान ढिला गरेको भनेपछि अब फेरि यो आयोगको फेरि रिक्त पनि हुन्छ भनेपछि त्यो सब समय पनि हामीसँग कम छ भनेपछि अब हामीले देखेको बाटो के भन्दाखेरि हिजो राज्यले बेइमान गरेको भए पनि अब चाहिँ इमान्दार होस् र अझै अब माघ 26मा चाहिँ अब केही समय चाहिँ यो आयोगको म्याद पनि थपौँ होइन।
अब एउटा तपाईँसँग तपाईँ आफै पनि के अरे द्वन्द्व पीडितमा पनि सबभन्दा मेजर घटना तपाईँकै बुवाको छ होइन, जसरी मेरो बुवाको हत्या गरियो होइन, त्यसै गरी त्यो हत्या गर्ने पीडकलाई पनि दण्डित गर्नुपर्छ भन्ने जुन लेम्यान क्वेसन अथवा लेम्यान धारणामा तपाईँको अवधारणा के हो?
हजुर,
मेरो बुवालाई जसले जसरी मार मैले त्यसलाई त्यसै गरी मार्न पाउनुपर्छ हो कि?
त्यसो भन्ने बाबा त हामीले मारिसकेका हुन्थ्यौँ होला होइन।
त्यही त हो, त्यसमा अलिकति क्लियर हुनु।
हामीले भनेको त्यही त, हामी चाहिँ देशको हामी चाहिँ कानुन छ, हामी कानुन राज्य भन्छौँ, ह्युमन राइट्स भन्छौँ, निकै कुरा गर्छौँ, अनि अब लोकतन्त्र आयो पनि भन्छौँ, सबै कुरा सुन्न पनि भन्छौँ, समानता कुरा पनि गर्छौँ, समावेशी कुरा पनि हामी गर्छौँ भने त्यो साँच्चीकै त लागु हुनु पऱ्यो नि त होइन र।
हो
भनेपछि अब मेरो बुवा जस्तै लगायत 17,000 मान्छे मारेको छ भने भनिन्छ, 1400 बेपत्ता पारेको भनिन्छ, यौन हिंसा लगायत अरू विभिन्न अपराधहरू गरेका छन् भनेपछि त्यो अपराध गर्न पहिले सत्य थाहा पाउनु पऱ्यो नि त होइन र।
हो हो।
त हाम्रो अधिकार होइन त्यो त, कमसेकम राज्यले त भनिदिनु पऱ्यो नि त। भनेपछि राज्यको कानुन छ भने त्यो कानुन लागु किन नहुनु त नि, हो किन? भनेपछि अब दलका मान्छेहरू ठुला बडालाई त कानुन कहिले पनि नलाग्ने, अहिले पनि लागिरहेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ विभेद गर्न भएन। अब पहिला चाहिँ अब को जिम्मेवार हो त्यो राज्यले भनिदिनु पऱ्यो, पत्ता लगाउनु पऱ्यो। अहिलेका यो पत्तै नलगाउनु खोज्ने चाहिँ उहाँहरूले खोजेकै छैन पत्ता लगाउनु, त्यता आएको त कामै छैन। अनि जेन्युनली काम गर्ने आयोग चाहिँ हामीलाई चाहियो, त्यो सत्य चाहिँ के हो त्यो आयोगले भनिदिनु पऱ्यो, को जिम्मेवार हो त्यो भनिदिनु पऱ्यो होइन। त्यसपछि गएर त्यसलाई चाहिँ कानुन कारबाही राज्यले गर्नै पर्छ। त्यो दायाँ बायाँ गरेर झुलाएर ढिलाइ गरेर यो फटाइ गरेर के गरेर चाहिँ त्यसमा चाहिँ हामी चाहिँ सन्तुष्ट हुँदैनौँ। त्यसले गर्दा राज्यले चाहिँ त्यसमा चाहिँ इमान्दार भएर प्रयास गरोस्, किनभने यो ढिलाइ गऱ्यो भने चाहिँ राज्यलाई पनि गाह्रो परिरहेछ। पीडित न्याय हजुर
दुईटा कुरा आयो है त। एउटा के आयो भन्दा त्यो किसिमको जघन्य अपराधमा भनेको यो ट्रान्जिसन जस्टिसलाई बिर्सिने हो भने पनि रेगुलर कोर्ट रेगुलर कानुनहरू पनि छ नि त, त्यो कानुनले पनि गभर्न गर्न सक्छ, तत्कालै दण्डित गर्नुपर्थ्यो, सजाय गर्नुपर्थ्यो राज्य संयन्त्रले भन्ने एउटा पाटो भएन एउटा।
त्यो पनि उजुरी हालेको अझ केही पनि भएन। भनेपछि टिआरसी पनि होइन, त्यो पनि केही पनि गर्दैन, त्यो पनि आयो आयो 4 वर्ष भइसक्यो
त्यसपछि टिआरसी आयो होइन, टिआरसी पनि आयो नि त, ट्रान्जिसनल जस्टिसको प्रक्रिया पनि 4 वर्ष भइसक्यो, यहाँ पनि तपाईँहरू गइसक्नुभयो, त्यो पनि भएन।
भएन।
नभइसकेपछि अहिले तपाईँ चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ राज्यको कानुन बमोजिम, टिआरसीको मूल्य मान्यता बमोजिम, इन्टरनेसनल इन्स्ट्रुमेन्ट सन्धि सम्झौता हामीले राज्यले जे जे अब्लिगाइज गर्छ त्यो बमोजिम एउटा व्यक्तिलाई यदि त्यसरी हत्या गरिन्छ, मैना सुनालाई यदि चाहिँ के भन्छ ब्यारेकमा रेप गरेर मारेर गाडिन्छ होइन, अथवा दोरम्मामा त्यसरी हात बाँधेर चाहिँ गोली हान्छ सेनाले भनेदेखि त्यो कुरामा के हो सत्य तथ्य मलाई चाहियो र सत्य तथ्य पत्ता लगाउँदा जो दोषी देखिन्छ त्यसलाई राज्यको कानुन बमोजिम दण्डित गर्नुपर्छ।
त्यो त सामान्य कुरा हेर्नु। अब एकदम हामीले फलानै हाल्नुपर्छ भनेको छैनौँ होइन।
व्यक्तिमा गएको छैनौँ हामी।
अनुसन्धान फेयरली गर होइन, जो चाहिँ त्यहाँ जिम्मेवार देखिन्छ त्यसलाई लगेर कारबाही गर, त्यति हो हामीले भनेको। त्यो ठुलो कुरो केही पनि छैन। यो चाहिँ अब यो सामान्य कुरा हो नि, राज्यको कानुन राज्यको लागि यो सामान्य प्रक्रिया होइन र। भनेपछि अब अहिले 17 वर्ष भयो मेरो बुवाको हत्या भएको होइन, अहिलेसम्म केही पनि छैन हेर्नु।
हो।
अब सधैँ कराएको छ, हिँडेको छ, रोएको छ, हिँडेको छ होइन, घरमा त्यही पारा छ हेर्नु। अब देशैभरि पीडितहरू यसरी रोएर हिँडेका छन् भनेपछि तपाईँको अब के हो त? अब कमसेकम अहिले त के भयो भने जस्तो 10 लाख रुपियाँ राहत पायो, ए यत्रो पैसा पाए पीडितहरूले के चाहियो र? अब झन् मागी खाने भाँडो बाखामा आयो के मान्छेले भन्छन् हेर्नु। अब भनेपछि त्यहाँसम्मका लाजमहरू आयो मान्छेहरू आयो बसिरहेको छन् भनेपछि हो
त्यही कुरा माग गर्दा गर्दै गङ्गामाया त्यो अवस्थामा उहाँको श्रीमान त बित्नु नै पनि भयो होइन।
बित्नुभयो भनेपछि यो पीडितको पीडामा राजनीति कहिलेसम्म गरिरहने हो, खेलाउन कहिलेसम्म खेलिरहने हो भनेपछि यसलाई चाहिँ जिम्मेवार राज्य कहिले हुने हो त नि भन्ने कुरो चाहिँ हाम्रो हो। त्यसले गर्दाखेरि हिजोका गणतन्त्रलाई ल्याउनलाई हाम्रो बुवाहरू चाहिँ जस्तो 17,000 मान्छे नमारेको भए यो आउनेवाला थिएन होला नि त। परिवर्तन त आयो चाहिँ भन्ने, अनि त्यसबाट भएको बाछिटाहरू चाहिँ जिम्मा त नलिने त कहीँ कुरो हुन्छ त नि, त्यो त भएन नि त। त्यसले गर्दाखेरि चाहिँ यो प्रक्रियाको हिस्सेदारी हामी पनि हुन पाउनु पऱ्यो र गणतन्त्रमा चाहिँ हाम्रो पनि लगानी छ होइन, हामी पनि यसो आँसु चाहिँ रगत बगाएका छौँ भन्ने खालको हामी त्यो फिल गर्न पाउनु पऱ्यो नि त।
अब के भन्छ ओमजी, जस्तै यो त निकै लामो समय भइसक्यो होइन, यो पछि पनि भनेको भनौँ न ल शान्ति सम्झौता भएपछि पनि नेपालमा धेरैवटा द्वन्द्व भइसकेका छन् होइन, मधेस आन्दोलन छ, टिकापुर काण्ड छ होइन, त्यतिखेरको द्वन्द्वमा गरिएकालाई तत्कालीन दण्डित नगरेकोले केले प्रोत्साहन पाइरहेछ राज्यमा भन्दा
हजुर हजुर, हो हो हो, हिंसाको दुष्चक्रमा हामी छौँ अहिले पनि।
छौँ। र जसको अहिले चाहिँ अब के कारणले दबाब आइलाग्यो चाहिँ केपी ओली जान्नुहोस्, उहाँको सरकार बलियो हुँदाहुँदै पनि राजपाको समर्थन लिनुपर्ने र राजपाको एउटा त्यस्तै घटनामा संलग्न व्यक्तिलाई सांसद पदको चाहिँ शपथ खुवाउनु पर्ने यो स्थितिमा आइपुगेको छ यो सरकार होइन। त्यस कारणले तपाईँले यसलाई लजिकल्ली इन्ड गर्नु भएन भने यो दुष्चक्र घुमिरहन्छ। मलाई एउटा सवाल के भन्दाखेरि चाहिँ आजको दिनमा त्यतिखेरका पीडकहरूलाई उन्मुक्ति दिने, जेल बस्नु नपर्ने गरी विधेयक ल्याइरहेको यो सरकारले दिन खोजेको म्यासेज के हो? अब फेरि हतियार उठाउँछु भनेर द्वन्द्वको राजनीति गर्न खोज्ने, सशस्त्र विद्रोहको राजनीति गर्न खोज्ने शक्तिहरूलाई तिमीहरू पनि गर, मान्छे सान्छे मार, भोलि पर्सि यस्तै हो तिमीहरू फुत्किहाल्छौ भन्न खोजेको हो कि होइन? अर्को तिमीहरूले हाम्रो सत्ता विरुद्ध जे जे गरे पनि हुन्छ, यी हामीलाई पनि सजाय भएन तिमीहरूलाई पनि सजाय हुँदैन भन्ने म्यासेज दिएको हो कि? उदाहरणको लागि विप्लवजीलाई लिउँ होइन, अहिलेसम्म एक्सट्रिममा उहाँ हुनुहुन्छ, उहाँले सशस्त्र विद्रोह गर्नुभयो भने को विरुद्ध गर्नुहुन्छ?
हजुर
वर्तमान सत्ता विरुद्ध गर्नुहुन्छ।
हो।
वर्तमान सत्ता भनेको को हो भन्दाखेरि अब संविधान सभालाई के अरे संसदलाई आधार मान्ने हो, सरकारलाई आधार मान्ने हो भने के अरे नेकपा, नेपाली काङ्ग्रेस, यिनी जो जो राजपा फोरम जो जो यिनीहरू विरुद्ध गर्ने हो। भनेपछि हामी विरुद्ध विद्रोह गर, तिमीलाई केही पनि हुँदैन भन्ने म्यासेज हो यो।
अब होइन, आफूले गरे पनि आफू विरुद्ध अरूले गरोस् भन्ने त उहाँहरूको त्यो होइन होइन,
तर यसलाई नटुङ्ग्याउने हो भने त दोहोरिने भयो। जस्तै मैले अघि
दोहोरिन्छ, दुष्चक्र भित्रै हो होइन। अहिले चाहिँ के हो भने पीडकहरू सत्तामा छन् होइन, पीडकहरूले सर्वसत्ता कब्जा गरेका छन्, राज्य सत्ता मात्रै होइन है, सर्वसत्ता। उनीहरूले चाहिँ नागरिक समाजमा पनि उनीहरूको पेनेट्रेसन छ, जुडिसियरीमा छ, मिडियामा छ होइन, उनको यो चाहिँ एकाडेमिक संस्थाहरूमा छ। अहिले चाहिँ उनीहरूले न्यारेटिभ नै चेन्ज गर्दैछन् कि भाष्य नै चेन्ज गरिरहेछन्।
भनेको
भनेको अब चाहिँ उनीहरूका लोजिकहरू, उनीहरूले त्यो पीडालाई पनि, पीडा पुर्याएको कुरालाई पनि, अपराधलाई पनि वैधानिक बनाइरहेछन्, लेजिटिमाइज गरिरहेछन्। उनीहरूको त्यस्तो न्यारेटिभ बन्दैछ। यसमा फेरि राष्ट्रवाद भन्ने जोडिया छ अहिले होइन। यी विषय गर्यो भनेदेखि त राष्ट्रवाद होइन, यसमा चाहिँ राष्ट्रवाद विरोधी होइन, यो चाहिँ एउटा यो बडो ठुलो षड्यन्त्र हो यो होइन।
मैले त्यही भएर अघि तपाईँलाई सोध्छु भने मैले अघि पीडकको जुन कुरा भन्नुभयो नि, रेजिम भन्ने कुरा गर्नु, मैले यही कुराको अघि सोध्छु भनेको थिएँ कि तपाईँलाई, अहिले फेरि त्यो कुरा निकाल्नुभयो।
हजुर हो,
हरेक देशमा जब द्वन्द्व शान्ति प्रक्रिया मार्फत टुङ्गिने प्रक्रियामा पुग्छ, त्यहाँ सम्झौता भइसकेपछि गिभ एन्ड टेकको कुरा आउँछ। गिभ एन्ड टेक भइसकेपछि चाहिँ रेजिममा त्यो द्वन्द्वबाट आएको शक्तिको पकड त हुन्छ हुन्छ, कसैको चुनाव जितेर हाम्रो जस्तो सर्लक्कै पकड होला होइन, कसैको कम पकड होला, एक खालको पकड हुन्छ नेगोसिएसन भएको कारणले गर्दाखेरि।
हजुर हजुर हो,
भनेपछि चाहिँ हरेक शान्ति प्रक्रियामा त्यो भएको व्यक्तिले यसै गरी आफूलाई केही पनि नहुने गरी प्रभावित पार्ने खोज्छ। के छ विश्वको दृष्टान्त खोजेको मैले।
समाधान छ, समाधान छ यसको। विश्वको र यो मानव सभ्यताकै यो चाहिँ दुष्चक्रलाई चाहिँ सुचक्र बनाउने हो। हामीले चाहिँ सिँगै जस्तै नेपाल आर्मी सबै दोषी छ भनेको छैन नि, अथवा विद्रोही पनि सबै दोषी छ भनेको छैन नि, अथवा त्यतिखेरको सरकारमा भएको चाहिँ देउवा सरकारका सबै मान्छेहरू दोषी छ भनेको छैन नि है। त्यसमा के छ भने अब एउटै संस्थाभित्र, एउटै पार्टीभित्र दोषी पनि त्यही छ, निर्दोष पनि त्यही छ। जो दोषी हो नि, जसले चाहिँ हिंसाको प्रयोग गर्यो बढी, जो बढी षड्यन्त्रमूलक थियो, उसले चाहिँ त्यो संस्था पनि कब्जा गरेको छ कि त्यहाँ।
ओके,
हाम्रो उद्देश्य के हो भने हामी त एभिडेन्सको बेसमा कुरा गर्ने हो नि है, जसको जे हो, जे कुराको भागीदारी बन्नुपर्ने हो त्यो भागीदारी बन्ने हो। आज नेपाल आर्मीको कुनै दोषीले चाहिँ सजाय पायो भनेपछि त्यहीँभित्रको अर्कोले त त्यो ठाउँ पाउने हो नि। यहाँ चाहिँ सुमनजी गएर, ओमप्रकाश अर्याल गएर त्यहाँ बस्ने त होइन नि।
होइन।
अथवा यो विद्रोही पक्षको पनि कुनै नेता जेल जानु हो, अपराधै गरेको भए त जानु पर्यो नि त। त्यहाँभित्र सबै चाहिँ त्यस्तो अपराध गर्ने मान्छे छन् र त्यहाँ सबैले आफ्नो पावरको मिसयुज गरे हो र त्यतिखेर त्यहाँभित्रको निर्दोष मान्छे सच्चा चाहिँ जसले रुल रेगुलेसन फलो गरेर द्वन्द्वमा सहभागी भएको थियो उसले लिडरसिप लिने कुरा हो नि। त्यस कारणले यो के हो भने यसको चरण छ कि अहिले चाहिँ त्यो पीडकहरू हाबी भए, तत्त पार्टीमा तत्त इन्स्टिट्युसनमा पनि पीडकहरू हाबी भए, तर यो चाहिँ चाँडै नै है, चाँडै नै के हुन्छ भने त्यो पीडकहरू बिस्तारै चाहिँ किनारामा पर्दै गर्छन्। र यसमा के हो भने एउटा कुरा हामीले के ख्याल गरौँ भने यो मानवाधिकार आन्दोलनको विषय हो। मानवाधिकार आन्दोलनलाई तपाईँले चाहिँ राष्ट्रिय क्षेत्राधिकारभित्र सीमित गर्नुभयो भने राष्ट्र त कसले लिड गरिरहेछ भने पीडकले गरिरहेछ, कानुन उसैले बनाउँछ, संरचना उसैले बनाउँछ, नियुक्ति उसैले गर्छ, प्रमाण सङ्कलन इन्भेस्टिगेसनको कुराहरू सबै उसैको मातहतमा हुन्छ होइन। भोलि चाहिँ अब न्याय दिने ठाउँमा पनि उसैको प्रभाव हुन्छ, रेजिम क्याप्चर गरेको हुन्छ, सर्वसत्ता नै क्याप्चर गरेको हुन्छ नि उसले देशभित्रको स्थितिमा। त्यसकारणले यसलाई के हो भने अन्तर्राष्ट्रिय मानवाधिकार आन्दोलनसँग जोड्नुपर्छ। देशभित्र पीडितहरू कमजोर छन्, मानवाधिकार समुदाय कमजोर छन्, सिभिल सोसाइटी कमजोर छ भने हामीले अन्तर्राष्ट्रिय समुदायलाई पनि यसमा जोड्नुपर्छ। र यो मानव सभ्यताको विरुद्धमा भएको हुनाले यो कुनै राष्ट्रियताको विषय होइन। मलाई त लाग्छ राष्ट्रियताभन्दा मानवता धेरै माथि छ। त्यस कारणले यसमा चाहिँ हामीले के हो भने यसलाई चाहिँ हामीले खालि चाहिँ यो राष्ट्रिय पेरिफेरीभित्र सीमित गर्न खोज्यौँ भने यो तपाईँ र मेरो सुरक्षाको विषय हो नि। आज मैले चाहिँ कुनै दोषीको चाहिँ विरुद्धमा केही कुरा गरे जस्तो लाग्ला, तर मैले त उसको दोषको बारेमा कुरा गरेको हो नि। ऊ त मेरो सधैँभरि दुश्मन होइन नि। उसले चाहिँ भोलि ऊ पनि त कोही मार्फत पीडित होला नि त।
होइन? त्यसकारण यो त ह्युमन सेक्युरिटीको कुरा गरे हो कि मानवको सुरक्षाको कुरा गरेको हो र उहाँहरूको पनि सुरक्षाको कुरा गरेको हो।
त्यही त मैले अघिदेखि के उठाइरहेको छु भने उहाँहरूले आफूले गरेको सशस्त्र विद्रोहलाई तत्कालीन आवश्यकता र जनताको लागि भन्नुहुन्छ भने होइन, त्यतिखेर जनताको लागि भएका ज्यादतीमा त न्याय दिलाउने काममा पनि भूमिका त खेल्नु पर्यो नि त।
हजुर,
यदि खेल्नुहुन्न भने अर्कोलाई के आह्वान गरिराख्नु भएको छ भने आउनुहोस्, तपाईँ पनि त्यसै गर्नुहोस्, हामीलाई सिद्ध्याउनुहोस्, सत्ता कब्जा गर्नुहोस्, तपाईँलाई पनि केही पनि हुँदैन। म्यासेज त यही हो नि त, यो व्यवहारबाट त।
ए यो यसमा अझै म यसमा थप कुरा मेरो स्पष्टीकरण के चाहन्छु भने तपाईँले भनेको कुरासँग एकदम सहमत छु म। तर चाहिँ अघि सुमनजीले जे भन्नुभयो होइन, गणतन्त्रको लागि मेरो बुवा मारिनु त्यो होइन नि। गणतन्त्रको लागि कहाँ उहाँको बुवालाई मार्न हुन्थ्यो र? उहाँको बुवा त द्वन्द्वसँग असंलग्न मान्छे हो नि, संस्कृतको पढाएर हिँड्ने मान्छे, यो चाहिँ गणतन्त्र विरोधी मान्छे हो र उहाँ राज्यसँग पो लडाइँ हुन्छ त, वर्दीधारीको बिचमा पो लडाइँ हुन्छ त। यहाँ निर्दोष मान्छेहरूलाई मारेको छ, त्यो मार्ने पनि त होला नि। ल चाहिँ एउटा चाहिँ मृत्युदण्ड दिँदाखेरि त देशको सबभन्दा ठुलो अदालतले कति चाहिँ गहन उसले सुनवाई गरेर मृत्युदण्ड घोषणा गरेपछि त्यसको पनि निश्चित समयपछि बल्ल मृत्युदण्ड दिन्छ नि। उहाँहरूलाई लाग्यो चाहिँ ओहो यो त चाहिँ गणतन्त्र विरोधी अथवा माओवादी विरोधी अथवा चाहिँ यो सेना विरोधी, यो सुराकी, अनि तुरुन्तै गएर चाहिँ मारिहाल्ने भन्ने कुरा हुन्छ। अनि यस्तो कुरा पनि यो गणतन्त्रको लागि गरेको हो भन्ने कुरा हुन्छ त्यतिखेर होइन? यो त सिधासिधी अपराध हो नि। हो यस्तो कुरालाई यदि छोप्छ कसैले, छोप्ने नीति छ भनेदेखि यो मानवता विरुद्धको अपराध हो। यस्तै खालका अपराधहरू देश विरोधभरि भएका छन्, यिनीहरूको सबैको प्रवृत्ति एउटै छ, निर्दोष मान्छेहरू मारिएका छन् है। त्यो पनि उनीहरूको पनि हरेक दुइटै पक्षको आफ्नो अदालत छ नि, कानुन त त्यतिखेर थियो नि, त्यो अदालतको प्रक्रियामा लाने, निष्पक्ष सुनवाई गर्ने, त्यहाँबाट उनीहरूको कानुन बमोजिम त्यतिखेर त श्रमदण्ड भन्ने पनि थियो, राज्यले पनि मृत्युदण्ड दिने कानुन थिएन, त्यो अनुसार गरे भए हुन्थ्यो होला नि त, दोषीलाई चाहिँ कानुन बमोजिमको कारवाही गरे भए हुन्थ्यो होला नि।
हो।
तर बिचैमा मान्छे किन मारिए र त्यस्तो कुरालाई, मारेको कुरालाई पनि किन अहिले लेजिटिमाइज गर्न खोजिन्छ भनेपछि यो के हो भने यो मानवता विरोधी अपराध हो। त्यस कारणले यी घटनाहरूको प्रवृत्ति हेर्दाखेरि सबै यसलाई एउटा चेनमा राखेर हेर्नुहोस् त, यो मानवता विरोधी, यो नीतिगत अपराध हो यो है। युद्ध अपराध पनि त्यसै गरी युद्ध अपराध पनि भएको छ, यता चाहिँ कम्बाटेन्टहरूले पनि त्यसै गरेर मारेको छ, निहत्ता मान्छेहरू मारेको छ है।
र अब
अनि यसलाई चाहिँ छानबिन गर्न नदिने, यसलाई छोपछाप पार्ने भनेपछि यो नीतिगत हो। नीतिगत हुँदा बित्तिकै अब हामीले पहिला त अब नीति बनाउनेलाई पनि त को बारेमा पनि त हामीले सोच्नु पर्यो नि। अब नीति बनाउनलाई अहिले हामीले कारवाही गर्न सक्छौँ त, फेरि उनीहरूबाट त शासित छौँ फेरि हामीहरू अहिले। भनेपछि हाम्रो क्षमता, राष्ट्रिय क्षमता यसमा कति छ भन्ने कुरा पनि अलि हामी प्राग्मेटिकल्ली हेरौँ कि अहिले जो चाहिँ नीतिगत अपराध भएका छन्, मानवता विरोधी अपराध, युद्ध अपराध भएका छन् र ती नीतिगत अपराध गर्ने त्यो नीति बनाउनेहरू अहिले शासनमा शासकको रूपमा छन्, उनीहरूले हामीलाई शासन गरिरहेछन्, तिनीहरूलाई कारवाही गर्ने कुरा हामीले गरिरहेछौँ।
तर एउटा एउटा एउटा
कतिको यो प्राग्मेटिकल्ली कतिको छ यसमा? फेरि अझ हामीले के छ भने अन्तर्राष्ट्रिय समुदायलाई यहाँबाट डिट्याच गराइरहेछौँ। पहिला त शान्ति प्रक्रियामा युएनको भूमिका हामीले शान्ति सम्झौतामा लेखेका थियौँ नि, त्यो शान्ति सम्झौताको धारा 9 को उपधारा 1 मा यो कुरा लेखिया छ नि। हामीले अब युएनलाई पनि हामीले यहाँबाट पठायौँ, युएन भनेको त हाम्रै संस्था हो नि त।
हो,
अनि हामीले के गर्छौँ भने देशभित्र अब चाहिँ सबै कुराहरू अब कसैलाई धम्क्याएर हुन्छ कि, प्रमाण नष्ट गरेर हुन्छ कि, पीडितलाई निस्तेज गरेर हुन्छ कि, साक्षीलाई निस्तेज गरेर हुन्छ कि, कानुन फितलो बनाएर हुन्छ कि, उन्मुक्ति खोजिरहेको अवस्था छ। त्यसकारणले यो कुराहरू
तर मैले त्यही त अब हाम्रो देश मात्रै यो पृथ्वीमा भएदेखि त ठिकै ठिकै हुन्थ्यो होला। र हाम्रो देशको अहिलेको सरकारले लिएको सुखी समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा देशकै रिसोर्सले पुगे त हुन्थ्यो होला। हामीलाई भोलि विदेशी लगानी पनि चाहिन्छ, विदेशीले विश्वास गरेर हामी कहाँ लगानी गरून्, हामी कहाँ आउन् भन्ने पनि चाहिन्छ। विदेशसँग हामी कूटनीतिक सम्बन्धदेखि लिएर सबै सम्बन्ध सुधार्न पनि खोज्छौँ, हामीलाई राम्रो भनुन् उनले पनि छ। तर उनलाई विश्वासमा लिने कुरामा न हामी भ्रष्टाचारमा प्रोपर चाहिँ सजाय गर्छौँ देशभित्र, न ऊ निर्मलाको जस्तो बलात्कार र हत्याकाण्डमा हामी प्रपर छानबिन गरेर टुङ्गोमा पुग्छौँ, न यो द्वन्द्वकालीन विषयहरूमा हामी टुङ्गोमा पुग्छौँ। यो जम्मै बग्रेल्ती त राखेर बस्छ होला नि त यहाँ लगानी लिएर आउने मान्छेले, अथवा नेपाललाई हेर्ने इन्टरनेसनल कम्युनिटीले त यो जम्मै इन्डिकेटरहरू राखेर नेपाल कस्तो देश भन्ने एउटा बनाउँछ होला नि त। भनेपछि त्यति कुरा पनि नबुझेको हो कि सरकारले? मेरो पालामा देश सुखी र समृद्ध बनोस् भन्ने चाहना छ भने त यो इन्डिकेटरहरू एड्रेस गर्नु पर्यो नि।
होइन, सरकारले त होइन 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 सरकारले होइन होइन, यो सरकारको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ कि हामीले यो मसिनोसँग हेऱ्यौँ भनेदेखि जो त्यही गरेर सत्तामा आएको हो, हिजो कानुन तोडेर आएको हो, कानुन तोडेको मात्रै छैन, मान्छे मारेको छ, मानवताको उपहास गरेको छ, त्यही डर क्रिएट गरिसकेपछि त्यसैबाट उसले चाहिँ स्रोत साधनमा कब्जा गर्यो। स्रोत साधन जसले बढी कब्जा गर्न सक्यो, जसले चाहिँ आफ्नो चाहिँ इकोनोमीलाई चाहिँ विस्तार गर्न सक्यो, त्यही चाहिँ सत्तामा पुग्यो, इलेक्सन त्यसैले जित्यो होइन, त्यही बलमा ऊ चाहिँ सत्तामा टाँसिरहेको छ।
हो।
अझ पुगेन कि भनेर अहिले कालो धनवालाहरूसँग, माफियाहरूसँग चाहिँ सहकार्य गरेछ। उतिखेर उसले देखाएको मूल एजेन्डा होइन, समाजवाद, सामाजिक न्यायका कुराहरू बिर्सिएर अहिले माफियाहरूसँग चाहिँ उसले साँठगाँठ गरिरहेछ। भएन भनेर अन्तर्राष्ट्रिय शक्तिहरू पनि त्यस्तै त्यस्तै प्रवृत्तिका अन्तर्राष्ट्रिय शक्तिहरूसँग उसले चाहिँ गठमेल गरिरहेको छ। भनेपछि यो त उनीहरूको आवश्यकता हो नि। उनीहरूको पक्षबाट हेर्दाखेरि त उनीहरू सत्तामा बसिरहनको लागि, सत्तामा बसेपछि पो उन्मुक्ति पाउँछन् नि उनीहरूले, राजकीय शान पनि पाउँछन्, कानुनबाट उन्मुक्ति पनि पाउँछन् होइन। हो, त्यसको उनीहरूको त आवश्यकता हो नि। त्यस कारणले उनीहरू
तर उन्मुक्ति त क्षणिक होला, सत्तामा बसेर हामी होइन हामीले कुमार लामाकै उदाहरण हेर्न सक्छौँ, सत्ता शक्ति भएकै व्यक्ति हुन् नि।
क्षणिक त उनीहरू आफ्नो जीवनकालसम्म उन्मुक्ति लिएपछि हजुर हजुर होइन, उनीहरू अहिले त बढुवा भइसक्यो नि त उनी पनि त होइन।
अहिले बढुवा भइसक्यो
यताबाट नेपाल सरकारले सहयोग गरेन नि त। बेलायतबाट चाहिँ नेपालमा चाहिँ इन्भेस्टिगेसनको लागि आउनुपर्ने थियो त्यहाँको कर्मचारी, नेपाल आउन दिएन। अहिले पनि त यो द्वन्द्वको विषयमा यो सङ्क्रमणकालीन न्याय सम्बन्धी छुट्टै चाहिँ स्पेसल ऱ्यापोर्टर छ नि त, उसलाई आउनु दिएन नि त। यहाँ दियो त दिएन नि।
नेपाल सरकारले।
संयुक्त राष्ट्रसङ्घको OSHR त यहाँबाट निकालेकै हो नि, जबरजस्ती निकालेकै हो नि। उसको म्यान्डेट त सिद्धिएको थिएन नि। यो शान्ति प्रक्रिया नटुङ्गिँदासम्म त उसले यहाँको मोनिटर गर्न पाउँथ्यो नि। उसले मोनिटर गर्दाखेरि यहाँ अलि चेक एन्ड ब्यालेन्स हुन्थ्यो कि पीडितहरू अलि इम्पावर हुन्थे, पीडकहरू अलि साइजमा बस्थे, यस्तो चाहिँ भद्दा चाहिँ खेल हुँदैन थियो नि। अहिले त भद्दा खेल हो नि, पुरै उन्मुक्ति दिने भन्छ। आजीवन कारावास बस्नुपर्ने मान्छेले त्यो खालको अपराध गरेको छ, उसलाई चाहिँ 3 वर्ष चाहिँ सामुदायिक सेवामा पठाउने, त्यहाँ पनि बडो चाहिँ शानका साथ हेर्नुहोस्, यस्तो कुरा छ कि। त्यस कारणले यो के हो भने यो त पीडकहरूको त उनीहरूको त खास आवश्यकता नै यही हो। यो तपाईँ हामीलाई न्याय चाहिएको, उनीहरूलाई त उन्मुक्ति चाहिएको नि, हामी फरक वर्ग हौँ कि। त्यस कारणले
सुमनजी, अब तपाईँहरू नेटवर्कमा कहाँ कहाँ हुनुहुन्छ भन्नु त यो कुरा त पुर्याउनु पर्यो नि, ठाउँमा त पुग्नु पर्यो नि यो कुरा। सरकारले चाहिँ सुन्न चाहिरहेको भएदेखि त यसरी अहिले यहाँ बहस गर्नुपर्ने थिएन होइन? तपाईँहरू नेटवर्कमा कहाँ कहाँ हुन्छ, कहाँ कहाँसम्म यो कुराहरू पुगिरहेछ, इस्टाब्लिस भइरहेछ?
जस्तो अब अस्ति वक्तव्य आयो अन्तर्राष्ट्रिय समुदायको होइन, त्यो पनि त्यसैको एउटा कडी हो। भनेपछि यो त अब यो देशभित्रको मात्रै होइन, सबै समस्त मानव र देश संसारभरिको चासोको विषय भएको हुनाले होइन, सबैले हेरि पनि रहेका छन् र अन्तर्राष्ट्रिय समुदाय चाहिँ हाम्रो त निरन्तर हामी टचमा पनि छौँ। र हामीले चाहिँ अब भनेको चाहिँ अब त्यहाँ पनि वक्तव्यमा पनि छ कि अब सकेसम्म नेपालले नै यसलाई समाधान गरोस् भन्ने कुनै कुरा हो होइन। खास गरी चाहिँ अब यो प्रक्रिया चाहिँ अगाडि बढाउनु पऱ्यो, यसको चाहिँ रिभ्यू हुनु पऱ्यो र समाधानमुखी समाधान चाहिँ दिनु पऱ्यो। राज्य चाहिँ जहिले पनि यही पारा गरिरहन्छ, इमान्दार हुँदैन भने चाहिँ अब अन्तर्राष्ट्रिय समुदायले चाहिँ जस्तो अब ट्रिब्युनलको कुरा पनि पटक पटक कुरा उठेर पनि रहेको छ होइन, जस्तो कुमार लामा कुरा पनि भयो, जस्तो अब अस्ति पनि बाबुराम पनि अमेरिका जाँदाखेरि पनि त्यहाँ पनि मुद्दा हाल्ने कुरा साथीहरूले पनि त्यो पनि गर्नुभएको थियो। भनेपछि यो त अब आइरहन्छ नि त त्यो ढङ्गले होइन। तर त फेरि सत्तामै अब हिजोको द्वन्द्व पक्षहरू पीडकहरू हुन्छन्, उपराष्ट्रपति पीडक हुनुहुन्छ होइन, हिजोको सत्तामा उहाँ चाहिँ सेनामा हुनुहुन्थ्यो, मन्त्रीहरू हुनुहुन्छ, भनेपछि उहाँहरूसम्म चाहिँ अब पीडितहरूले चाहिँ न्याय माग्ने चाहिँ यो जुन विडम्बना छ नि त्यो त अब एकदमै त्यो चाहिँ नसुहाउँदो कुरा पनि छ। त्यति भएर पनि आखिर त उहाँहरू त राज्य हो नि त होइन र, पीडकको व्यक्ति हो, उहाँ त उहाँ समग्र देशको त जनताको उहाँले हेरेर पनि उहाँको दायित्व हो नि, त्यो ढङ्गले हामी चाहिँ उहाँसँग माग्ने पनि हाम्रो बाध्यता पनि हो।
हो, व्यक्ति होइन राज्यको कुरा हो।
भनेपछि नभए अन्तकर कहाँ गएर मागिन्छ अब? भनेपछि अब यो आयोगकै बारेमा पनि ऐनकै बारेमा पनि हामीले त कराउने काम मात्रै हाम्रो काम हो। आखिर जतिसुकै जे भए पनि माग गर्ने त उहाँलाई नै हो, उहाँहरूसँग नै हो, उहाँहरूले गर्नुहोस् भन्ने हामीले आग्रह गर्ने कुरा हो। अब माग गर्ने कुराहरू गर्नु भएन, गर्नु अहिलेसम्म नगरे पनि हो, अझै पनि गर्ने उहाँले चाहिँ छाँट ल्याउनु भएको छैन। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अगाडि बढ्नको लागि हामीले पटक पटक भन्ने कुराहरू चाहिँ अब भोलि गएर युएनको कुरा पनि आएछ, ट्रिब्युनलको कुरा पनि छ, कुमार लामाको कुरा पनि छ। यो चाहिँ अब पीडितको चाहिँ पीडाको जीवनको कुरा गर्नु चाहिँ अहिले पनि मान्छे कति काठमाडौँमा त अलिकति साथीहरू अलिकति सहिलो पनि छ, तपाईँ गाउँ गाउँमा गएर हेर्नु भन्यो भने मान्छे कुन अवस्था छ, मान्छे रोइरहेका छन्, त्यो कुराहरू छ। त्यसपछि राजा कहिले गम्भीर हुने त नि? यो ओभरअल प्रक्रिया जहिले पनि फुटबल मात्रै खेलिरहने भनेपछि अब त्यो गाउँठाउँमा बस्ने पीडितहरूको आँखाबाट यो प्रक्रियालाई कहिले हेर्ने, उनीहरूले कहिले चाहिँ यो चाहिँ अलिक केही पाउँछ भने कहिले आशा गर्ने भन्ने कुरा चाहिँ छ। त्यसले गर्दाखेरि यो आयोग चाहिँ अहिले पनि तपाईँको अब गाउँ गाउँमा जिल्ला जिल्लामा गयो भने चाहिँ आयोगको मान्छेहरू त्यहाँ त उनीहरूले कुट्नुहुन्छ पीडितहरूले, यस्तो त कामै नगर्ने आयोग। त्यसले गर्दाखेरि चाहिँ यो हामीले समाधान खोजेको हो नि त होइन र। भनेपछि अब कामै नगर्ने आयोगलाई चाहिँ अब कोही चाहिँ अब आफू पनि पीडित पनि अब हिजो पीडक पनि हुनुहुन्थ्यो होला, उहाँलाई पनि भोलि आफै पनि परिन्छ भने त्यो कतै त्यो डर पनि होला, यत्तिकै टुङ्ग्याउनु पर्छ भने पनि कतिलाई त्यो पनि हुनसक्ला। तर चाहिँ साँच्चै कुरा गर्ने हो भने चाहिँ अब हामीलाई त डेलिभरी चाहियो नि, हामीलाई 10 वर्ष आइराख्नु हामीले खोजे पनि होइन, हामीले 2 वर्ष हामीले न्याय खोजेको हो नि त होइन र। भनेपछि अब न्याय त यसले दिएन, सत्य पनि दिएन, केही पनि दिएन। भनेपछि पीडितलाई कसरी व्यवहार गरिन्छ उहाँलाई थाहा छैन, उहाँको कार्यशैली पनि त्यस्तो छैन भनेपछि यो कामै नगर्ने आयोग यत्तिकै चाहिँ ल ठिक छ भन्न कसैले भन्छ भने त्यो त न्यायको पक्षमा त भएन नि त। भनेपछि अब आयोग चाहिँ 100% चाहिन्छ। तर चाहिँ अब
होइन, सामाजिक हार्मोनी, सामाजिक सद्भाव नखलबलियोस् भन्ने एउटा जुन ब्याक अफ the mind सोचिन्छ नि यो द्वन्द्वको विषयहरूलाई समाधान गरिरहँदाखेरि, त्यसमा त तपाईँहरू पनि गम्भीर हुनुहुन्छ नि।
होइन त्यो भए त हामीले गएर मान्छे त मार्थ्यो होला नि त, मेरो बुवालाई मार्ले म चिन्छु त, अनि मलाई गएर मार्थेँ होला नि त होइन र। भनेपछि समाजको एउटा चाहिँ विधि प्रक्रिया समाजको एउटा हुन छ नि त होइन र, हामीसँग कानुन पनि छ, सबै कुराहरू छ। भनेपछि त्यो प्रक्रिया अनुसार एउटा टुङ्ग्याउ, त्यो न्याय देऊ, दोषीलाई कारवाही गर, परिपूर्ण दियो भनेर हामीले भनेको त्यही हो नि त होइन र। भनेपछि पीडितले त संयम भएर एकदम राज्यलाई पटक पटक दबाब दिएर खबरदारी गरेर राज्यले आफैले गर्नुपर्ने हो नि त, हामीले भन्नु पनि पटक पटक कुरो त होइन।
त्यतिखेर द्वन्द्व गर्दाखेरि उहाँहरू कुनै पक्ष विपक्षमा हुनुहुन्थ्यो होला, अहिले चाहिँ उहाँहरू सबैको के भन्छ शासक हुनुभएको छ, सबैको सरकार हुनुभएको छ, होइन?
अहिले त अब हजुर हजुर
त्यो हो नि त। भनेको द्वन्द्व पीडितले त्यतिखेर यिनै हुन् पीडा दिने भने पनि न्याय चाहिँ उनीहरूसँगै मागिरहेको स्थिति छ।
हजुर हो, पीडकसँग न्याय माग्नु परेको परिस्थिति छ अहिले।
त्यो त बाध्यता त्यो भयो नि त होइन, अन्धकारमा आएको त भएन।
त्यसमा त झन् उहाँहरू गम्भीर भएर ल हामीले न्याय दिउँ न त भन्ने विषयमा त झन् सिरियस हुनुपर्ने।
त्यही त भनेपछि अपराध गरेर मान्छे स्वीकार त गर्नु पऱ्यो नि त होइन र। हामी के के गर्ने बहादुरी गरेर झन् नाक फुलाएर बस्नु त्यो त भएन नि त, राज्यमा बसेपछि त होइन उहाँको दायित्व हुन्छ नि त।
साउथ अफ्रिकाको उदाहरणलाई ल्याएर अन्तिममा चाहिँ मेलमिलापै हुनुपर्छ, जसरी पनि दुई पक्ष मिल्नुपर्छ भन्ने खालको जुन एब्सोल्युट बुझाइ छ नि, होलसोल खालको कुरा गरिन्छ नि, त्यो कुराले पनि कतिको गाइडेड गरेछ भनेर मैले तपाईँसँग जान्न चाहेको। अन्त्यमा सामाजिक हार्मोनी ल खलबलिनु त भएन, फेरि समाजमा द्वन्द्व चर्किने गरी आज चाहिँ भन्न जसले चाहिँ उदाहरणको रूपमा मात्रै यो कुरा गर्छ, जसले चाहिँ सुमनजीको बुवालाई मार्यो त्यसलाई पनि के अरे दण्डित गरेपछि त्यसको छोरा चाहिँ यिनीहरूले मलाई दण्डित गरेन फेरि जाग्ने होइन भन्ने खालको सामाजिक हार्मोनी नखलबलिने गरी मेलमिलापमा जाने उपाय के, जसलाई हामी साउथ अफ्रिकालाई एकदम त्यहाँ चाहिँ मेलमिलाप भयो लास्टमा मण्डेलाले भनिसकेपछि भनेर उदाहरणको रूपमा हामी एकदम धेरै पेस गर्छौँ नि, त्यो थ्योरी के?
अनि मेलमिलाप चाहिँ हुने त्यसको पनि त एउटा थ्रेसहोल्ड छ नि, गम्भीर अपराधमा हुँदैन होइन। गम्भीर अपराध भनेको के भन्दा अब चाहिँ हामीले एउटा क्याटेगोरी छ युद्ध अपराध र मानवता विरुद्धको अपराध होइन, त्यसमा एकदम कन्जुस गरिएको अवस्था छ नेपालको कानुनमा। कानुन बनाउनेले, किन कानुन बनाउनेमा उनीहरू थिए, नेताहरूलाई जोगाउनु पर्छ भन्ने थियो होइन। अर्को चाहिँ के छ भने गम्भीर अपराधभित्र अर्को हत्या पर्छ होइन। हत्यामा पनि खास गरेर त्यो चाहिँ नियन्त्रणमा लिएको हत्या भनेर त्यसरी कन्फाइन गर्न खोजिएको छ। त्यसपछि बलात्कारको कुराहरू पर्छ, बेपत्ताको कुरा पर्छ, अपहरणको कुराहरू पर्छ होइन, अङ्गभङ्गको कुराहरू पर्छ है, यातनाको कुराहरू पर्छ, लगायत अरू विस्थापनका कुराहरू पनि गम्भीरमा पर्छन्। एउटा धेरै वाइड स्प्रेड छ भनेदेखि होइन, हो ती कुराहरूमा त माफीको कुरै आउँदैन, मेलमिलाप भन्ने कुरै आउँदैन त्यसमा। जेमा माफी मिल्दैन त्यसमा मेलमिलाप भन्ने कुरा पनि हुँदैन है। बाँकी अरू छन् नि, अरूसम्मको लागि चाहिँ युद्धको बेलामा भएको हुनाले अब कतिपयको प्रमाण पनि सङ्कलन गर्न गाह्रो होला होइन, प्राथमिकतामा नपर्ला के होला
हामी त लिङ्गरिङ हुने चरणमा पो पुग्छौँ कि।
होइन, हो नै त्यही त। यसमा चाहिँ यो किन मान्छेलाई हामीले किन भ्रम पार्ने होइन, यी इस्युहरू चाहिँ मर्नु हुँदैन, प्रमाण नष्ट हुनु हुँदैन, पीडितलाई निस्तेज गरिनु हुँदैन, साक्षीलाई निस्तेज गरिनु हुँदैन।
भएको त यो त।
र अहिले चाहिँ खास अनुकूल समय छैन। अहिले त हामीले यो प्रमाण जोगाउनलाई, साक्षी जोगाउनलाई, पीडित जोगाउनलाई नै मुस्किल भइसक्यो कि। त्यही भएर उहाँले चाहिँ रिप्यारेसनको कुरा गरिरहनु भएको छ नि है। मान्छे निस्तेज भइसके है, अब साक्षी प्रमाण पनि लोप होलान्, मान्छे मरिसक्लान् होइन, तर अपराध त अपराध हो नि, उनीहरू त्यो चाहन्छन्। त्यस कारणले यसलाई चाहिँ डाइल्युट गर्न खोजिरहेको, यसलाई डिले गर्न खोजिरहेको उनीहरूले त्यस कारण हो। र यसलाई प्रक्रिया लम्बिन्छ यो।
भनेपछि यो प्रक्रिया केही समय चल्नेवाला छ।
अहिले चाहिँ तपाईँ सत्तामा भएकोलाई अहिले लगेर जेल हाल्ने कुरा ऊ तयार हुन्छ र भनेको के? कोही उसँग न्याय माग्ने, न्याय भने के त? उसलाई जेल हाल्ने कुरा हो नि। अहिले जो सत्तामा छ नि पीडकहरू सबै त नहोलान्, जो पीडक अहिले सत्तामा छ मन्त्रीकै कुर्सीमा बस्या होला ऊ होइन, उसलाई जेल हाल्ने कुरा छ, पार्टी अध्यक्ष नै भएर बस्या होला कति
भनेपछि त्यही त, भनेपछि यसले के इस्टाब्लिस गर्ने हो भने ऊ जसरी पनि सत्तामा बस्न चाहना राख्ने पनि भयो।
हो नि। ऊ त्यो सत्तामा बस्नको लागि त अहिले विकृति विसङ्गति यो कालो धनको यत्रो कुरा किन आयो त? ऊ जोगिनको लागि हो नि त। उसले सर्वसत्ता कब्जा गर्नुपर्ने हो कि राज्य मात्रै कब्जा होइन, सर्वसत्ता कब्जा। सर्वसत्ता कब्जा भनेको न्यायालय पनि कब्जा, पार्लियामेन्ट पनि कब्जा, सरकार पनि कब्जा, नागरिक समाज हामीले बोल्छौँ नि हाम्रो आवाज पनि बन्द गर्ने है, मिडियामा पनि प्रभाव पार्ने है। हो यो सर्वसत्ता कब्जा गर्नुपर्ने किन भन्दा हिजो अपराध गरेको छ, अपराधबाट उन्मुक्ति लिनको लागि चाहिँ उसले सबैलाई उसको आवाज बोल्ने, उसको न्यारेटिभ बोलिदिने मान्छे तयार गर्नु छ। अझ भएन भनेर यहाँ त वेपनाइज गर्दैछ नि, राज्यका संयन्त्रहरूलाई वेपनाइज गर्दैछ। तपाईँ र म अहिले जे बोल्दैछौँ नि हाम्रो विरुद्ध हामीलाई दण्डित गर्नको लागि उनीहरूले प्रयोग गर्छन्, वेपनाइज गर्ने चरणमा छ अहिले त। अझ योभन्दा अर्को चरण आउँछ नि, भोलि चाहिँ साँच्चीकै फेस टु फेस हुन थाल्यो यो कुराहरू। यो त निर्मम छ नि, उनीहरूले केसम्म गर्दैनन् होला ठान्नुहोस् न। अहिले पो हामीले एडभोकेसीको तहमा, लबिङको तहमा छौँ नि, भोलि हामीले योभन्दा अगाडि बढेर च्यालेन्जको तहमा जान थाल्यौँ भनेदेखि उनीहरूले पनि त हामीलाई त्यसको रियाक्सन त फेरि त्यो खतरनाक रियाक्सन पनि त हुन्छ नि। हो त्यो चरणको पर्खाइमा छ नेपाल त। त्यस कारणले यसमा हामीहरू यो लुकाउने कुरा, कार्पेट मुनि छोप्ने कुरै छैन यसमा।
त्यसो गरेर सम्बन्धित केही व्यक्तिहरूलाई सीमित समयको लागि फाइदा त होला, तर राज्य चाहिँ खतम भएर जान्छ।
हजुर, राज्य किन खतम हुने? यहाँ चाहिँ हामीले एउटा मिस्टेक गरिरहेछौँ डिस्कोर्समा भने त्यो चाहिँ विद्रोही सम्पूर्ण त्यहाँभित्रको अपराधी हुन् भनिरहेछौँ कि कहाँ हो र भनेको कि त्यहाँभित्र खास अपराध गर्ने मान्छेले नेतृत्व लिइरहेछ कि खास अहिले मूल प्रवाहमा त्यो छ। समस्या त्यति हो नि, त्यहाँभित्रको त्यो अपराधीले सजाय पाउँदा बित्तिकै त्यहाँभित्रको निरअपराध मान्छे, सज्जन मान्छेले लिडरसिप लिन्छ नि। पावर इक्वेसन त त्यहाँभित्र पनि चेन्ज हुनु पर्यो नि। हरेक इन्स्टिट्युसनमा त्यही त छ नि। हाम्रो आन्दोलनले त्यो पावर इक्वेसनलाई चेन्ज गराउनुपर्छ।
त्यही त मैले भन्न
भोलि त
खोजेको लिङ्गरिङ गरिरहँदाखेरि चाहिँ राज्यले अरूतिर त ध्यान दिन पाउँदैन, राज्य त के भन्छ भन्नु ल समृद्धिकै कुरा, समृद्धिमा जान पाउँदैन, नपाइसकेपछि त अरू आम पिपुलले त दुःख भोगिराख्ने त हो नि त।
यही त भइरहेछ अहिले, होइन?
यसलाई चाँडो टु आज भनौँ
यही त जब हामीले न्यायको कुरा गर्छौँ, हो हामीलाई त यो राष्ट्रवादमाथि खतरा छ, राष्ट्रमाथि खतरा छ, उसले इन्डियाले खतरा पुर्यायो, उसले पश्चिमाले खतरा पुर्याए, उसले खतरा पुर्यायो, यसले राजाले खतरा पुर्याए, नचाहिने कुराहरू गरेर मान्छेलाई अल्मलाउने, ती चाहिँ मुद्दाहरूलाई चाहिँ स्याडोमा पार्ने कुराहरू, यो त पोलिटिक्स यही नै हो नि। यसैको लागि त उनीहरूले चाहिँ अहिले गरिरहेको, दुरुपयोग गरिरहेछन्।
भनेपछि हामी यति बुझौँ यो प्रक्रिया लम्बिनेवाला छ।
यो प्रक्रिया लम्बिन्छ, यसले टाइम लिन्छ। हेर्नुहोस्, बङ्गलादेशमा पनि बल्ल हुँदैछ अहिले, क्याम्बोडियामा अहिले हुँदैछ। शासकहरू सत्तामा भएको बेलामा जेल हाल्ने कुरा कहीँ सम्भव छ? जेलै जानुपर्ने मान्छे छन् नि यहाँ तमाम, तिनीहरूबाट शासित भइरहेको अवस्था हो नि यो त।
तर कुनै अवस्था यस्तो आउँछ जानुपर्छ जेल।
जानुपर्छ, त्यही पार्टीभित्र नै विग्रह हुन्छ नि। त्यहाँ पार्टीभित्र चाहिँ गलत मान्छेबाट शासित हुने, दोषी त्यो पीडकमाबाट पहिलो शासित त त्यही पार्टीभित्रको कार्यकर्ता भइरहेछ नि। तपाईँ र म त अलि टाढाका मान्छे हो नि, पहिला शासन त उसले त्यहीँ गरेका छ नि, दासत्व तिनले स्वीकारेका छन् कि। त्यो आपराधिक पृष्ठभूमि भएका नेतृत्व वर्ग जो मूलधारमा छ उसको दासत्व स्वीकार्नु परेको छ त्यहाँभित्र भएका राम्रा मान्छेहरूले। त्यो चाहिँ सेक्युरिटी फोर्समा पनि त्यही हो, यता पोलिटिकल पार्टीमा पनि त्यही हो।
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।